एकजना दपियो भने घरको लर परिवारै दपिन नि के बेर भयो त नि।
यसले यस्ता गरेर भन्ने बल्ल पछि खबर पाइयो।
हजुर
हामीले पहिले त्यो केटाको आने भने केही थाहा भएन। हामीले त नभएको त बोल्न नि भएन, सिधा सिधा बोल्न पर्यो।
हजुर
चाहे तल्लो जाति होस् चाहे उपल्लो जाति होस्, न्याय चाहियो।
हजुर हजुर।
उसको प्रमाण भेटिसक्यो भनेपछि त्यसलाई लगाएर थुनेर हुन्छ।
हो, गर्न पर्ने हो, तर गर्न सकिएन। जनप्रतिनिधि भएर झोले भयो जस्तै भयो, पार्टीको झोले भयो जस्तै भयो।
यस्तो भन्दाखेरि त लाज लाग्नु पर्ने,
के गर्नु त, त्यस्तै छ त सर, दबाब छ त के गर्ने?
अब चाहिँ दबाबमा चाहिँ पर्नु भएन है।
पर्नु भएन, साथ सपोर्ट पनि हुन पर्यो सबैबाट होइन। अब एकजना दलित महिलाले मात्र गर्छु भनेर आँट गरे पनि त्यसको सबैबाट सपोर्ट हुन पर्यो नि त, सपोर्टै छैन नि त कतैबाट।
नमस्कार।
हजुरको आफ्नो नाम परिचय दिनु।
के अरे नन्दगली बानिया हो, अलमाङ बस्ती।
हजुर हजुर
अनि अरू त हामी त अब खासै बोल्न जानिन्न।
हजुर हजुर
हामीले त्यस्तो थाहा पनि भएन पहिले होइन, थाहा भएन।
हजुर
पछि अब कति 2-3 हप्ता भएपछि बल्ल मिना हराइदियो भन्ने खबर पाइयो।
हजुर हजुर
अब नानी अब बिहा गरेर गयो कि हो कि क्या अरे के भन्ने पछि लाग्यो होइन।
हजुर
अब गाउँको फेरि चुपचाप लाग्यो, सबभन्दा गाउँकाहरूले सपोर्ट गर्ने हो नि त होइन।
हजुर हजुर हजुर
गाउँको सपोर्ट गर्ने कुरो यो। अब तल्लो जाति भनेर के अरे हेपेको होलान्, तर तल्लो जाति भने उपल्लो जाति भने त्यो एउटै हो नि, मान्छे त एउटै हो नि, काटे खुन एउटै आउँछ भनेपछि त सबै न्याय पाउनुपर्छ।
हजुर हजुर हजुर
सबभन्दा कुरो पहिलो कुरो न्याय पाउनु पऱ्यो क्या केटीले।
हजुर हजुर हजुर।
भोलि भने हामी अहिले सन्चो पऱ्यो भने भोलि भने हाम्रो पनि के गर्नु घट्छ नि होइन।
यो ठाउँबाट, यो गाउँबाट रातारात मान्छे महिला चाहिँ यसरी गायब हुने, यस्तो हुँदा त तपाईँ आफै पनि त्यस्तो अवस्था आउन सक्छ, तपाईँको छोरी, तपाईँको बुहारी, जसलाई पनि जे हुन सक्ने भयो नि त।
गाई सक्छ बुहारी आफ्नै जिउको पनि डर भयो क्या।
हजुर हजुर
आफ्नै एक्लो दुब्लो हिँड्नेलाई होइन, एक्लो दुब्लो हिँड्दाखेरि पनि अब त्यस्तो के अरे डरमा परिएला हामी पनि भनेपछि अब न्याय राम्रोसित न्याय पाउन पऱ्यो, अरू हामीले बोल्न जान्दैन, त्यही हो
हजुर। राम खत्री कस्तो खालको केटा हो?
है। त्यो त हामीले खास हामीले पहिला त्यसो हामीले त्यसो आने भने हामीले केही थाहा पाइएन सर, केही थाहा पाइएन।
हजुर हजुर
यो केटी हराएबाट यस्तो हो रे, यसले यस्तो गरेर भन्ने बल्ल पछि खबर पाइयो।
हजुर
हामीले पहिले त्यो केटाको आने भने केही थाहा भएन। हामीले त नभएको त बोल्न नि भएन, सिधा सिधा बोल्न पर्यो।
हजुर हजुर। यो चासो कसले दिनु पर्थ्यो? यो चाहिँ यस्तो घटना भइसके पछाडि सबैभन्दा चासो कसले दिनु पर्थ्यो?
त्यो चासो त अब छिमेकीले दिनुपर्ने कुरो हो होइन।
हजुर हजुर। यहाँको ओडा, यहाँको प्रतिनिधि।
ओडा प्रतिनिधि अब यो त सबैले अब त्यो त चासो लिनुपर्ने हो।
हजुर।
त्यो चासो अब सबै सेलायो क्या।
नाम रक्षा नेपाली।
मिना परियारलाई चिन्नुहुन्छ?
हजुर, नाता फुपू पर्नुहुन्थ्यो।
हजुर हजुर। कस्तो स्वभावको हो?
सिधा राम्रै देखिन्थ्यो हामीले हेर्दा, त्यस्तो टाठो बाठो नि थिएन, राम्रै थियो, सिधै थियो।
हजुर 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 हजुर।
पछि पछि यस्तो भयो।
तपाईँसँग त्यस्तो मेरो सम्बन्ध यस्तो छ यताउति, पहिलेका कुनै कुराहरू सेयर गर्ने यताउति त्यस्तो केही गर्नु भएको थियो मिनाले?
त्यस्तो कहिले नि भएन। पनि बोलचाल हुन्थ्यो, त्यस्तो सेयर कुरा केही नै हुन्थेन हामीसित।
बोलचाल कतिको हुन्थ्यो? हजुर। अब यसरी मिना परियार गायब भएको छ, सम्बन्ध चाहिँ राम खत्रीसँग भएको कुराहरू चाहिँ क्लियर नै छ होइन? अब के भन्नुहुन्छ?
क्लियर नै छ। दोषीलाई कारवाही हुन पर्यो, अब कि लास कि सास भेटिन पर्यो आफ्नो मान्छेको।
हजुर।
अरू सजाय त के हो नि, त्यो न्याय पाउन पर्यो क्या आफ्नो मान्छेले। त्यो दोषीलाई चाहिँ कारवाही जसरी नै हुन पर्यो, त्यो जेको त्यही भन्न पर्यो के अपराधीले नि।
दिदी नमस्ते, आफ्नो परिचय दिनु।
नमस्ते, म गोरी दर्जी, बेनी नगरपालिका 9 पूर्व वडा सदस्य।
मिना परियार चाहिँ हराएको, बेपत्ता भएको, यो किसिमको चाहिँ घटना घटेको छ, अब सुनसान चकमन्न जस्तो कि के भन्नुहुन्छ दिदी?
मैले के भन्छु भने मिना परियार हराएको यत्रो 5 महिना पुगेर 6 मा लाग्दाखेरि पनि हामीले सुरु सुरुमा त विवाह गरेरै गयो होला भन्ने लाग्यो। पछाडि जब हामीले जिल्ला प्रहरी कार्यालयमा जाने बेलामा, जब हामीले त्यहाँ गएर निवेदन दिने बेलामा पनि जुन मुद्दा लेख्ने बेलामा आलताल भएको थियो सर। आलताल हुँदाखेरि किन यस्तो भइरहेछ भन्ने पनि लागेको थियो हामीलाई। त्यति बेला मुद्दा लेख्न गएछन् बागलुङ, मुद्दा लेखेर आउँछन्, आइसकेका छन्, हामी गएर बसिरहेछौँ सर, अब बसिराखेका छौँ। तर अन्तिममा मुद्दा लेख्ने बेलामा हामीले यो भएन, म्याग्दीबाटै लेख्न पर्छ भन्ने हिसाबले हामीले म्याग्दीको ईश्वर गिरी भन्नेलाई हामीले मुद्दा लेखाएका थियौँ। त्यहाँ पनि एउटा मिस्टेक भएको रहेछ। हामीले उत्तिखेरै सचाएर त्यो मुद्दा दायर के अरे जिल्ला प्रहरी कार्यालयमा चाहिँ बुझाएका थियौँ र त्यो बुझाउने क्रममा पनि हामीलाई त्यो त्यहाँको त्यो जुन डिएसपी सर हुनुहुन्थ्यो, अर्को त्यो उपरीक्षक सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति एकदमै नजिक भएर नबुझेको अवस्था हो कि जस्तो पनि लागिरहेको थियो सर। अब त्यहाँ त्यो कुनै राजनीतिक कारणले हो कि या हामी दलित भएकै कारणले त्यो मुद्दा चाहिँ त्यस्तो लम्बिन पुगेको हो।
पूर्वपक्षमा थुनुवामा चाहिँ राम खत्री रहेको अवस्था सबैलाई जानकार छ। कि लास कि सास चाहियो नि त होइन र?
हाम्रो कि लास र कि सास त देखिनै पर्छ, किनभने भोलि बिहान यस्तो हजारौँ मिनाहरू पनि गायब हुन सक्छन्। यही तरिका हो भने हजारौँ मिना गायब हुन सक्छन् र जुन हामीले प्रमाण फेला पारेका छौँ त्यो प्रमाण अनुसारको जुन पीडकले चाहिँ जेल सजाय चाहिँ भोग्न पर्छ भन्ने मेरो मान्यता हो।
अहिले फेरि नागरिक युवा दस्ता आएर फेरि अनुसन्धान हुनुपर्छ फेरि जिरोबाट भनेर यसरी आवाज उठाइराखेको छ र त्यही कारणले हामी यसरी बोल्दैछौँ, फेरि कोट्याउँदैछौँ होइन। अब के लाग्छ, अब चाहिँ मिनाले न्याय पाउने कतै झिनो आशा?
यदि नागरिक युवा दस्तावेज नआएको भए अझै यो केस चाहिँ अझै यत्तिकै रहन्थ्यो जस्तो लाग्छ। र मेरो आफ्नो विचारमा के थियो भने अब पनि यो मिनाको विषयमा चाहिँ अब व्यापक प्रचार गरेन भने पछाडि पीडकको परिवारलाई नै लगेर छानबिन गराउन पर्छ र व्यक्ति व्यक्तिबाट चाहिँ इन्टरभ्यू लिएर उनीहरूले चाहिँ मिनालाई चाहिँ न्याय दिन पर्छ भन्ने चाहिँ मेरो मान्यता थियो सर।
अपाङ्गता सहित महिलाका विभिन्न टिमहरू, समूहहरूमा दलितका समूहहरू छन् होइन, यी सबै चिजहरू काम नलाग्ने भए अहिले होइन, उनीहरू सबै यो टिम समूह यो सञ्जाल सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले जुन गतिविधि भइरहेको छ?
अहिले चाहिँ दलित सञ्जाल अलिकति फितलो भएर गएको छ सर। अपाङ्ग सञ्जालमा त झन् त्यत्तिको क्षमता भएको मान्छे नै छैन। पहिला पहिला हामीले लगभग गाविस हुने बेलामा चाहिँ हामीले ओडालाई हामीले ताला लगाउन समेत सफल भएका थियौँ। हामी सबै दलित सञ्जाल मिलेर त्यहाँ गएर ताला लगाउन पनि सफल भएका थियौँ। र अझै पनि हामीले चाहिँ अब मिना दलित भएकै कारणले अब उसले चाहिँ आफ्नो गर्व नस्वीकारेकै कारणले चाहिँ मिना परियारले आफ्नो ज्यान गुमाउन पर्यो भने अबका जुन संस्थाहरू छन्, अपाङ्ग सञ्जाल छ, दलित छ होइन, युवा छ, अनि महिला सशक्तिकरण छ, त्यस पछाडि गएर महिला समूहहरू छ, यिनीहरू एक्टिभ हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
अनि यो राजनीतिक दबावका कुराहरू अनि फेरि पावर लाएर चाहिँ उसलाई निर्दोष साबित गर्ने कुराहरू, यी खैला बैलाहरू के हुन्? त्यति तपाईँ अलिकति यहाँको समाजसेवी होइन, यहाँको पहिलाको प्रतिनिधि पनि होइन, अलिकति समाजभन्दा अग्रपङ्क्तिमा रहेको व्यक्ति हो नि त तपाईँ त, के बुझ्नुभयो अहिलेसम्म 5 महिनासम्मको यो अवस्थालाई?
यो 5 महिनासम्मको अवस्थालाई त यहाँको समाजले चाहिँ अब दलितै हो, यसको बाबुआमा चाहिँ लाटा छन्, मुख बोल्दैनन्, यिनीहरूलाई चाहिँ अब यस्तै गरे पछाडि हाम्रो केस अगाडि बढ्दैन, हामी खुलेर हिँड्छौँ भन्ने चाहिँ यिनीहरूलाई लागेको हो सर। हामीले चाहिँ अब होइन कमला अब यो केसलाई चाहिँ अगाडि बढाउन पर्छ, होइन भने कोहीले अब कहिले निस्किन्छ भन्छन्, कोहीले कहिले निस्किन्छ भन्छन्, हाम्रो मुद्दा अगाडि बढेकै छैन, यसलाई कहाँ कहाँ लैजान पर्ने हो कमला भनेर मैले कमलासँग चाहिँ सल्लाह लिएकै हो। त्यो घरको परिवारले हिजो मलाई दिएको धम्की छ नि, त्यो धम्की चाहिँ मलाई होइन, मलाई चाहिँ तैँले मेरो छोराले 11 बजे भेटेको तेरो आँखाले देखेछ भन्ने कुराहरू समेत भयो।
के धम्की दियो तपाईँलाई, कसले दियो?
अब त्यस्तो हुँदाखेरि मैले अब मेरो आँखाले नदेखे पनि प्रमाण छैन दिदी, प्रमाण छैन, मेरो आँखाले देखेन, तर त एसएमएस गरेको प्रमाण भेटिएको छ, त्यस पछाडि गएर फेरि पेटमेन्ट भएको अवस्था भेटिएको छ, त्यस पछाडि गएर पुसको 11 गते राति, पुसको 16 गते राति 11 बजे चाहिँ ल भेटौँ भनेको छ, त्यो प्रमाण होइन, त्यति प्रमाण होइन। दिदी तपाईँ बुझ्नुहोस्, तपाईँको छोरी काठमाडौँमा अपाङ्ग छ, तपाईँको छोरीलाई कसैले त्यस्तै बेपत्ता पार्यो भने तपाईँको पछि हामी जाने कि नजाने भनेर चाहिँ मैले यसरी चाहिँ उहाँलाई भने। आगामी दिनमा चाहिँ दिदीले मेरो छोराले गल्ती गरेको हो, मेरो छोरालाई कारबाही हुनपर्छ, पीडितले चाहिँ न्याय पाउनुपर्छ भनेर म चाहिँ यसरी सुझाव दिन्छु।
मेरो नाम शारदा विक, बेनी नगरपालिका 9 नम्बर वडाको वडा सदस्य।
मिना परियार को हो तपाईँको?
मेरो नन्दा, अब मैले मामा माइजू भन्छु, मेरो बहिनी पनि हुनुभयो उहाँ, अनि मेरो बहिनी नै भन्न पर्यो, बहिनी हुनु एकदम राम्रोसँग चिन्छु मैले।
हजुर हजुर हजुर, चिन्नुहुन्थ्यो? हजुर, तपाईँलाई के के थाहा छ सविस्तार अहिलेसम्म भनिदिनुहोस् न।
मलाई खास के थाहा छ भनेपछि उहाँ माइजूहरूले बिहान म यहाँ मान्छे बित्नु भएको थियो, त्यहाँ आउँदाखेरि मिना हराइन् रे भन्ने मैले सुने। सुनेपछि अनि मैले माइजूहरूलाई सोधेँ मिना कता गएर चाहिँ, यिनीहरू खोज्ने जारी थियो माइजूहरूको, कहिले राखु जाने, कहिले कता डडुवातिर जाने, कता कता खोज्न जानुभयो माइजूहरू। हामीले त त्यति बेलासम्म के सोचेका थियौँ भने एक केटासँग बिहा गरेर जानुभयो होला भन्ने सोचेका थियौँ हामीले त्यति बेलासम्म। पछि आज भोलि गर्दा गर्दा दिन बित्दै गयो, उहाँको केही पनि भेटिएन। पछि जिल्ला प्रशासनमा किटानी दिन जानुभयो, उहाँ जाँदा खोज तलासको लागि जानुभयो। जाँदाखेरि उहाँ गएर खोज्ने क्रममा अब यो जिउँदो छैन भनेर 15-20 दिन पछाडि अनि जिल्लामा गएर थाहा भएको त्यति बेला उहाँ खोजिदिने भन्ने भएको।
तपाईँ दलित महिला जनप्रतिनिधि संरक्षण गर्नतिर लागेको यो दोषीलाई भन्ने कुराहरू बुझिन आएको छ, तपाईँले नजिकबाट कसरी हेरिराख्नु भएको छ?
छैन सर, त्यस्तो हाम्रो वडाबाट त त्यस्तो भएको जस्तो मलाई लाग्दैन। मैले पनि हरचोटि गएर अध्यक्षलाई मैले यस्तो भन्ने आवाज आएको छ जनताहरूको, तपाईँ किन चासो लिनुहुन्न भन्नुहुन्छ। त फेरि अध्यक्षज्यू एउटा जिल्लाको संयोजकको शिक्षक संयोजक भएको कारणले उहाँले फुर्सद पाउनु भएको छैन, उहाँ बाहिर बाहिर हुनुहुन्छ। त्यो क्रममा मलाई जिम्मा दिनुभएको थियो, मलाई बोलाएको ठाउँमा, बहिनीहरूले बोलाएको ठाउँमा म गइराखेको छु।
तपाईँलाई के छ प्रभाव, कुनै दबाबहरू छ?
छैन सर, मलाई एकचोटि उसको मम्मीले मलाई दबाब दिएको थियो एकचोटि, त दलितले मात्र भोट दिएर जितेकी होस् र तैँले एकचोटि हामीलाई पनि नसोध्ने केही नगर्ने, त उनीहरूको पक्षमा मात्र जाने भनेर दबाब दिनुभएको थियो उहाँले।
क्लियरली भन्नुहोस् न। हजुर।
अनि नगर सभापतिले मलाई एउटा कल गर्नुभयो, कल गरेपछि ल राम खत्री जेलमा गयो, त्यहाँका जनताहरू र तिमी खुसी छौ भनेर मलाई धम्काउनु भएको। यस्तो घटना नघटोस् अबदेखि। अब एउटा मिना परियारको त अब यस्तो घटना घट्यो, अरू दलित छोरीबेटीहरू दिदीबहिनीहरू कोही नबिग्रिन् भन्ने चाहन्छु।
अब चाहिँ यसरी अब कहिलेसम्म चाहिँ यही पार्टी सार्टी भनेर बस्ने होइन, के भन्नुहुन्छ अन्तमा?
अन्तमा म के भन्छु, म पार्टीको सरोकार छैन मलाई। मलाई मिनाले न्याय पाउन्, अरू दिदीबहिनीहरूले न्याय, मेरै घरमा मेरो अमाजु त्यस्तो भएर बस्नुपर्छ, एउटा मैले अमाजुको लागि पनि लड्न सकेको छैन भने पछाडि यस्तो नहोस्, हामी दलितप्रति यस्तो दबाब नहोस्, कतैबाट पनि प्रशासनले पनि दबाब नगरोस्, कतैबाट नि नहोस्, न्याय पाउन् हाम्रा
तपाईँ आफै चाहिँ प्रतिनिधि हुनुहुन्छ अनि फेरि तपाईँको अमाजु त्यो अवस्थामा हुनुहुन्छ, कहिलेसम्म अब तपाईँ प्रतिनिधि बनेर अब 5 वर्ष कार्यकाल सिद्धिन्छ, त्यसपछि फेरि कसले गर्ने उहाँ अमाजुको चाहिँ काम? तपाईँले होइन, आज होइन गर्नुपर्ने।
हो, गर्न पर्ने हो, तर गर्न सकिएन। जनप्रतिनिधि भएर झोले भयो जस्तै भयो, पार्टीको झोले भयो जस्तै भयो।
यस्तो भन्दाखेरि त लाज लाग्नु पर्ने नि।
के गर्नु त त्यस्तै छ त सर, दबाब छ त के गर्ने,
अब चाहिँ दबाबमा चाहिँ पर्नु भएन है।
गर्नु भएन। साथ सपोर्ट पनि हुन पर्यो सबैबाट होइन। अब एकजना दलित महिलाले मात्र गर्छु भनेर आँट गरे पनि त्यसको सबैबाट सपोर्ट हुन पर्यो नि त, सपोर्टै छैन नि त कतैबाट।
मेरो नाम जुद्धवीर दर्जी, यो मेरो भाइ बुहारी, यो मेरो छोरी।
हजुर हजुर। ए बिचरा तपाईँको घरमा यस्तै बुढापाका मान्छेहरू हुनुहुन्छ, बोल्ने छोरो मान्छे विदेश होइन, साथ नपाएको हात नपाएको के हो कस्तो बुवा? तपाईँको छोरी चाहिँ यसरी 5 महिना भयो यसरी घरबाटै बेपत्ता भएको होइन, अहिलेसम्म मान्छे जिउँदो हो कि मरेको हो कि थाहा छैन। के भन्नुहुन्छ बुवा हजुरले?
मैले जेको त्यो भन्छु,
हजुर हजुर
चाहे तल्लो जाति होस् चाहे उपल्लो जाति होस्, न्याय चाहियो।
हजुर हजुर
उसको प्रमाण भेटिसक्यो भनेपछि त्यसलाई लगेर थुनेर हुन्छ, त्यसले छानबिन गर्नुपर्छ। त्यो पनि मेरै मान्छे हो, त्यो चेलो पनि मेरो मान्छे हो, हो कि होइन?
हजुर हजुर हजुर
त्यसका सबै मेसेज भेटिसक्ने, तपाईँलाई लगेर समाते त भएन नि, भयो।
हजुर भएन।
त्यसका मेसेजले काम गर्छ, त्यसले पूर्व चेलाउनुपर्छ, त्यसको गर्व छ भन्ने, त्यसले भागम भन्ने, राति भागम भन्ने। मेरो छोरी मेरो घर उपल्तिर हो, मेरो बुहारी हो, बुहारी हो, भाइ बुहारी, बुहारी मेरो बुहारी हो, म एउटै घरको हो।
हजुर
तर त्यो मान्छे पनि हाम्रो होइन र, हो कि होइन र?
हजुर हो, एउटै छिमेकी मान्छे हो नि।
त्यो नि हाम्रो हो। त्यसै मेरो छोराले गल्ती गरिछ भनेपछि तैँले गल्ती गरिस् कि भनेर पो नुङ्गेर छिमेर त्यो पो होइन कि होइन? त्यसले खुद त्यसका मेसेज भेटियो भनेपछि त्यसले नभने, त्यसले त अझ चाहिने बाउआमालाई गएर काट्छु भन्ने त धम्की छ। अघि लाटालाटीलाई नभए बेला त्यस्तो मारिराख्ने मान्छे, सहिलो मान्छे मार्न मिल्ने रहेछ हजुर।
हजुर हजुर
मैले पर्सि सबै देखेको छु बादल साईज्यू, म बागलुङ देखेँ सबै।
हजुर
मेरो छोरीको न्याय चाहियो, मेरो दलितहरूलाई अति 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 किचे बल्ल बल्ल भान्जीलाई जिताएको मैले, मेरो मान्छे हो यो।
हजुर
र यो अति अति भयो, अति भयो। त्यति परमान केटा यति पेट छ रे, तर म भागम रे, सबै मेसेज छ कि छैन? तपाईँहरूले हेर्नुभयो त्यो हेर्नु। अनि किन समात्ने त? त्यसको घर जानलाई सुत्त लगाएर थुन्नुपर्छ र बल्ल मेरो घर मैले बिगारी छु भने म मेरो कुकुर सुत्त लगाएर थुन्नुपर्छ। यो भनेको अन्याय कुरो। यसरी पेल्न पाइन्छ? यसरी पेल्न पाइन्छ? ऊ त्यो बिचरा त्यो अपाङ्गलाई मेरो मम्मी हुनु मेरो मम्मीलाई चाहिँ हिजो गएर यहाँ यता जान्थ्यो, उहाँ गएर धम्का घर घर गएर कानुनमा चिन्नु पर्यो, घर घर गएर धम्काउनु भन्ने छ। अब यो चाहिँ हजुरहरूको छोरी तपाईँलाई जय जय हुने छ, यो छानबिन हराएर सुन्नै पर्छ। छानबिन हराएर म भए म लानु, अर्को भयो भने थुत्तर लाने हो। त्यसो भए किनभने को त्यसका मेसेज भेटिने भए उसको मेसेज उसको मेसेज उसको मेसेज उसको मेसेज भेटिन्थ्यो, हो कि होइन हजुर? त्यसको मेसेज भेटिने, रात दिनमा लडेर, रात दिनमा लडेर उसको त्यो चुसे चुसेर छोड्ने हो, त्यो हुँदै हुन्न। हेर्नुहोस्, त्यस बाहेक अरू हुँदै होइन।
नमस्ते आमा, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो रेउमाया परियार हो,
हजुर, तपाईँको मिना परियार हजुरको को पर्नु?
मेरो मामाको छोरी बहिनी हो।
अनि मिना परियारको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
न्याय पाऊँ भन्छु नि मैले, अरू के भन्ने हो। न्याय पाइएन हामी यति माथि। अब पहिला बेलुकामा हाम्रो घर सिमटको घर वा माटाको घर, आगो ताप्न बेलुका वहीँ गइन्थ्यो, वहीँ बसिन्थ्यो। बेलुका 9 बजे तक बस्यौँ हामी। बसेर हामी अब त्यो यताउता कसैसित बोलेको हामीले थाहा नि पाइनौँ, कसै कहाँ गएको थाहा नि नपाउने, स्कुल जाने आउने, आफ्नो घरको दुःख गर्ने बस्ने गर्थी। हामी आगो ताप्न जाने बस्ने आउने गऱ्यौँ। त्यो अब 9 बजे तक बसेको, 9 बजे तक बसेर म आएर सुतेँ। राति माइजूले 1 बजे आउनुभयो, भान्जी भान्जी मिना त छैन, उठ्नु त जाम, कता खोज्ने हो भन्नुभयो। अन्त गएर अब हिरा मिसलाई त्यहाँ पल्तिर गएर हिरा मिसलाई ल मिस यो मिना छैन, फोन गरिदिनु, यहाँ नम्बर छ कि छैन भने मै थियो नम्बर, गएर फोन गर्न लागियो। अन्त फोन गरेर फोनै सम्पर्क भएन, फोन सम्पर्क भएन। अन्त हामीले त अब त्यो राति बेला दुईटी माथि छौँ, खोज्न जाने नि कहाँ जानु, खोज्न जाने नि कोस कहाँ गएर कसले, अब हामीले निश्चय बिहा गरेर गयो भन्नेमा भयौँ नि। जसरी नै त्यो न्याय हामीलाई, जसरी नै न्याय सास लासकी सास हामीलाई दिलाउनै पर्यो।
बुवा नमस्ते, हजुरको आफ्नो नाम के हो बुवा?
मेरो लक्ष्मण, हजुर लक्ष्मण
लक्ष्मण। मिना परियार हजुरको को हो?
छोरी हो। हामी त अब के गर्ने हजुर, छोरी अब बढी भई कतै चाहिँ अब विवाह गरेर गइहोली भन्ने हामीले चाहिँ सोच गरियो। तर अहिले चाहिँ खोज्नु चाहिँ सर कस्तो छ भने चाहिँ मोबाइलले खोज्ने छ होइन, र हाम्रा एसएमएसहरू हाम्रा चाहिँ मान्छेहरू कहाँ कहाँ छन् भन्दै हामीले चाहिँ मोबाइलबाट चाहिँ खोजेका छौँ, पाएन, कुनै उपाय पनि लागिएन। म चाहिँ कहिले चाहिँ डोडा पुगेको छु, कहिले चाहिँ राखु पुगेको छु, कहिले चाहिँ मलाज पुगेको छु छोरीको लागि खोज्न लागि क्या। आफ्नो मान्छे कहाँ कहाँ हुनुहुन्छ त्यहाँ खोज्न परेन सर। हेर्नुहोस्, खोज्दाखेरि पनि केही सिप लागिएन, केही सिप लाउन सकेन, तर त कुनै उपाय हाम्रो लागेन। र हामीले पनि अहिले चाहिँ के गर्दाखेरि चाहिँ आमासम्म नै लागियो, हाम्रो प्रतिनिधिहरू नै लागियो र कुनै उपाय पनि लाउन सकिएन। र हिजोमा चाहिँ मैले अस्तिमा चाहिँ हाम्रा आमासम्महरू, हाम्रा चाहिँ प्रतिनिधिहरू सबै चाहिँ हाम्रो चाहिँ पत्रकारहरूले चाहिँ खबर पाएँ मैले, ल आमा यो चाहिँ आन्दोलन गराउनु पर्यो भन्ने चाहिँ सोचमा पुग्यो। त्यहाँबाट म गएर चाहिँ घुमेर सब यो परिवार यो गाउँभर म घुमेर यो चाहिँ आन्दोलन चलाउन लागियो। लागिएपछि यो किन कराउँछ र यहाँ भन्ने चाहिँ मैले त्यो यहाँ कुनै दिदीबहिनी भएर पनि मैले अलिअलि सुन्थेँ क्या, होइन काम थियो र म कराएँ, बिना काममा त म त कराइनँ भन्नपछि म लाएँ। र कुरा चाहिँ तिनी कुरा हुनु हजुर। र चाहिँ आन्दोलन लागियो, गाउँभरि कराएँ, डुलाएँ, यताउता गरेँ।
नमस्ते आमा, हजुरको आफ्नो नाम के हो आमा?
मेरो नाम गङ्गा, हजुर,
ए गङ्गा। हजुर, मिना परियार हजुरको को पर्ने?
देवरकी छोरी। अब छोरी हरायो भने आमा बाउ पनि त हराउन सकिएला अरे, हराउलान् दपाउलान् होइन रे। एकजना दपियो भने घरको लर परिवारै दपिनन् के बेर भयो त नि। अहिले पनि त दाबी गरिराखेकै छन्। दसैँमा गयो कि टिको लाएर आमा छोरी फर्किहालेका। बस्ने जाने, अब साना नानी भयो लै लैलेमा जाँदियो, साना थिएनन् मेरा छैनन्, ऊ त्यत्तिकै गइन। आउँदा गरी ऊ मुखा हेर्ने खिसी कहाँ खाने बस साइल्यामा खाएर जाने होला भन्थे, अन्ति केही बोल्दैन थियो।
राम खत्रीको बा आमालाई पनि चिन्नुहुन्छ हजुरले? राम खत्रीलाई पनि चिन्नुहुन्छ?
राम खर्तीको आमाको माइत र मेरो माइत नजिक नजिक हो।
राम खत्री कस्तो थियो त्यो त थाहा छैन हजुरलाई।
त्यो केटाको बानी बेहोरा त मलाई थाहा छैन है, कस्तो थियो के थियो।
के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो छोरी?
मैले त के भन्न चाहने, यिनीहरू बाबुआमा लाटालाटी भए, हाम्रा जस्ता छोरी हुन्थे भनेपछि उति बेलै मिना नि मर्ने आमा नि मर्ने हो, हो कि होइन? सतसतै त्यसलाई समाउने, त्यसलाई कि त्यसले मार्ने कि आफूले मार्ने हो गरी। अब यिनी लाटालाटी छन्, अब के हो के हो, यिनीहरूले वास्ता नगरेपछि हामीले के गर्ने हो र?
यिनीहरू लाटालाटी भए,
लाटालाटी अब बाउ पनि उस्तै आमा पनि उस्तै, बोल्न नसक्ने।
बोल्न नसक्ने।
राम्रो कुरो भन्दाखेरि अब छोरीको तैँले केही थाहा पाइयोलिस् कसरी होलिस् बहिनी, केही चर्चो पाइनस् र भन्दाखेरि यसो भने भन्छे रुन्छे।